फोन गरेपछि "Are you Ang Tshering?" भनेर सोधेको थियो है। मैले म आङ छिरिङ हो भन्दाखेरि "Oh God, we are very much relieved, you are alive" भनेर चाहिँ त्यसरी फोन गरेको थियो। शुक्रबारको दिन मैले मेरो इमेल सट्ट खोल्दाखेरि लगातारै 26वटा त कन्डोलेन्स, तपाईँको चाहिँ बिग बस यो एक्सिडेन्टमा परेर लस हुनुभएकोमा चाहिँ हामी एकदम दुखित भएको छु, भगवान्ले चाहिँ उहाँको आत्माले चिर शान्ति मिलोस् भन्ने चाहिँ 26वटा लगातार चाहिँ कन्डोलेन्स देखेपछि मलाई एकदम एकदम तनाव पनि भयो, एकदम दुखित पनि भएँ। त्यो मिडियाको पनि रेपुटेसनको कुरा आउँछ, त्यसैले चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी सम्झेर चाहिँ सत्य तथ्य समाचार चाहिँ प्रसारण गरोस् भन्ने चाहिँ चाहन्छु। इभन गुगलमा गएर पनि हाम्रो मिडियाहरूले चाहिँ उहाँको फोटो पत्ता लगाउन सकेन, फोटो कहीँ कतै भेटेन। यति छिरिङ भनेर गयो भने पनि तपाईँको फोटो आउने रहेछ, त्यही भएर तपाईँको फोटो हालेको भनेर चाहिँ उहाँहरूले त्यो स्वीकार गर्नु।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानगुण मिडिया। म रहेको छु अझै। आजको बसाइमा हामी तपाईँलाई यस्तो विषयमा कुराकानी गराउन गइरहेको छौँ जुन तपाईँले हेडलाइनबाट पनि तपाईँ क्लियर भइसक्नु भएको छ। जसरी ताप्लेजुङ हेलिकप्टर क्रासमा आङ छिरिङ शेर्पा जो चाहिँ यतिको मालिक हुनुहुन्थ्यो, उहाँको निधन भएको थियो। तर उहाँको ठाउँमा चाहिँ आज जो व्यक्तिसँग कुराकानी गर्न गइरहेको छौँ उहाँको फोटो राखेर चाहिँ गलत समाचार सम्प्रेषण गर्ने काम गर्यो नेपालका ठुला मिडिया भनाउँदाहरूले। त्यसैले आज त्यो कुरालाई खण्डन गर्नको लागि पनि हामी यहाँनिर आएका छौँ। आजको व्यक्तित्व हुनुहुन्छ एसियन ट्रेकिङका चेयरपर्सन हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ एनएमएका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँको फोटो राखेर गलत समाचार सम्प्रेषण गर्ने काम गरियो। त्यति बेलाको अवस्थामा उहाँलाई के कस्तो भनौँ न अनुभूति भएको थियो, अथवा समाचार आफ्नो फोटो राखेर आफूलाई निधन भयो भनेर समाचार सम्प्रेषण गर्दै गर्दा उहाँलाई के कस्तो फिल उहाँले गर्नुभएको थियो, अथवा उहाँको आफन्तहरूलाई कस्तो प्रेसर पर्यो होला, अथवा कस्तो समस्यामा पर्नुभयो होला, त्यो कुराहरू बुझ्नको लागि हामी उहाँको अफिसतर्फ हामी जान चाहन्छौँ। आउनुहोस्, हामी तपाईँलाई उहाँको अफिसमा उहाँसँग कुराकानी गर्नलाई हामी उहाँको अफिसतिर तपाईँलाई डोर्याउन चाहन्छौँ। दर्शकवृन्द, यो रहेको छ एसियन ट्रेकिङको अफिस रहेको छ। सरभित्र हुनुहुन्छ। हामी सरसँग, आङ छिरिङ सरसँग कुराकानी गर्नको लागि हामी उहाँको अफिस रुमतिर प्रस्थान गर्दैछौँ। हामीले अघि नै तपाईँलाई उद्घोष गरिसकेँ। सो यसको बारेमा हामी कुरा गर्नको लागि अहिले हामी ट्याक्कै आङ छिरिङ सरको अफिसमा आइसकेका छौँ र आङ छिरिङ सरलाई म ज्ञानगुण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ आङ छिरिङ सर तपाईँलाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
राम्रै छु।
अहिले पछिल्लो क्रममा केमा व्यस्तता हुनुहुन्छ?
अहिले म चाहिँ विशेष गरेर अब यो टुरिज्ममा पनि आबद्ध नै छु अनि त्यसको साथसाथै म चाहिँ यो बेल्जियमको चाहिँ हनर काउन्सिल हो, बेल्जियमको एम्बेसी यहाँ नेपालमा छैन, मैले नै बेल्जियम गभर्मेन्टको प्रतिनिधित्व गर्छु र त्यसको साथै नेपालमा चाहिँ 26वटा एम्बेसी छ भने एम्बेसीको सट्टा अहिले चाहिँ एम्बेसडरको सट्टा चाहिँ अहिले हनर काउन्सिलहरूलाई जिम्मा दिँदै गइराखेको छ र नेपालमा 50वटा देशको प्रतिनिधित्व गर्ने चाहिँ हनर काउन्सिलरहरूको चाहिँ संस्था काउन्सिलर कर्प्स नेपालको चाहिँ अहिले म डिन भनेको चाहिँ सभापति छु यो वाणिज्य दूतहरूको।
धेरै प्रयासको बावजुद हामीले उहाँ सरसँग भेट्ने अनि उहाँसँग यसरी इन्टरभ्यू गर्ने समय उहाँले बल्ल बल्ल मिलाउन सक्नुभयो। हामीले अस्ति नैदेखि नै जब हामी ताप्लेजुङमा त्यो खालको प्लेन क्रास भयो त्यस पश्चात उहाँसँग हामीले इन्टरभ्यू गर्न खोजिरहेका थियौँ। जसरी जस्तो ठुल्ठुला मिडियाहरूले नै जस्तो प्लेन क्रासको बारेमा जसरी आङ छिरिङ चाहिँ उहाँ अर्कै आङ छिरिङ हुनुहुन्थ्यो, तर उहाँको फोटो राखेर चाहिँ समाचारहरू सम्प्रेषण गरिरहेको थियो। आङ छिरिङ चाहिँ यसरी बित्नुभयो भनेर समाचार सम्प्रेषण गरिरहेको थियो। त्यस्तो गर्दै गर्दा तपाईँलाई कस्तो अनुभव भयो?
अब यो हुन चाहिँ एकदम दुखित तुल्याएको छ। मेरो मित्र नै हुनुहुन्छ आङ छिरिङ शेर्पा, जुन चाहिँ हामी एउटै गाउँपालिका नै पर्छ हाम्रो। अनि अर्को कुरो चाहिँ हाम्रो पेसा पनि सिमिलर भएको नाताले र धेरैजसो चाहिँ उहाँको बारेमा समाचार आयो भने पनि मेरै फोटो छाप्ने, मेरो बारेमा समाचार आयो भने त मेरै फोटो हुनु पर्यो होइन, जीवित हुँदाखेरि पनि। अनि उहाँको निधन भइसकेपछि पनि मेरो फोटो चाहिँ नि मिडियाहरूको लापरवाहीले गर्दाखेरि चाहिँ नि मेरो फोटो छाप्यो। र त्यसपछि चाहिँ अब यो एक त हेलिकप्टर क्र्यास हुने, त्यसमा चाहिँ राष्ट्रको चाहिँ पर्यटन मन्त्री पर्दाखेरि चाहिँ यो न्युज राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा एकदम भाइरल भइराखेको थियो र त्यसमा चाहिँ मेरो फोटो परेकोले म चाहिँ धेरै वर्षदेखि मेरो जुजु, अब ग्रेट ग्रान्डफादर, मेरो बुवा, त्यसपछि काकाहरू, त्यसपछि मेरो जेनेरेसन चाहिँ यो माउन्टेनियरिङ र माउन्टेन टुरिज्ममा चाहिँ संलग्न भएकोले र जतिखेर चाहिँ यो माउन्टेनियरिङ सुरु भएको थियो 1920, 22, 21, 22 अनि त्यसपछि 24 इर्विन र मेलोरी एक्सपिडिसनमा पनि मेरो ग्रेट ग्रान्डफादरहरू इन्भल्भ भएको थियो। त्यस्तै चाहिँ नि जतिखेर नेपालमा चाहिँ यो माउन्टेनियरिङ र ट्रेकिङ पेसा खुलेको थियो त्यतिखेर चाहिँ 1950sतिर चाहिँ अन्नपूर्ण छोयु, त्यसपछि चाहिँ एभरेस्ट, यता मकालु, कञ्चनजङ्घा अनि मनास्लु एक्सपिडिसनहरूमा चाहिँ मेरो बुवा, त्यसपछि चाहिँ मेरो काकाहरू, मेरो रिलेटिभ्सहरू, मेरो छिमेकीहरू इन्भल्भ भएको नाताले र त्यसपछि चाहिँ मैले पनि उहाँहरूकै लेगेसीलाई फलोअप गरेर चाहिँ 43 वर्ष कम्प्लिट भएर 44 वर्षमा प्रवेश गर्दाखेरि चाहिँ हामीले धेरै जसो चाहिँ इन्टरनेसनल रिनोन माउन्टेनियर्सहरू, रिनोन पर्सनालिटिजहरू जसले चाहिँ नेपाल सम्बन्धी किताबहरू लेखे, जसले नेपाल सम्बन्धी चाहिँ एक्सप्लोर गरे, नेपालका नयाँ नयाँ हिमालहरू, सुरु सुरुका चाहिँ अग्ला हिमालहरू चढेका थिए, त्यो तिनीहरू सबै मेरो चाहिँ परिवारको नाताले र म आफू पनि निरन्तर रूपमा आबद्ध भएकोले चाहिँ यो न्युज संसारभरि फैलिएको थियो र विशेष गरेर मेरो साथीहरू एकदम चिन्तित भएको थियो र बुधबार फागुनको 15 गते चाहिँ दुर्घटना भएको थियो भने शुक्रबारको दिन मैले मेरो इमेल सट्ट खोल्दाखेरि लगातारै 26वटा त कन्डोलेन्स तपाईँको चाहिँ बिग बस यो एक्सिडेन्टमा परेर लस हुनुभएकोमा चाहिँ हामी एकदम दुखित भएको छु। भगवान्ले चाहिँ उहाँको आत्माले चिर शान्ति मिलोस् भन्ने चाहिँ 26वटा लगातार चाहिँ कन्डोलेन्स देखेपछि मलाई एकदम एकदम तनाव पनि भयो, एकदम दुखित पनि भएँ। अनि त्यसपछि मैले त्यो इमेल हेर्दै हेरेन। त्यसपछि चाहिँ 6-7 दिन चाहिँ मैले इमेल हेर्दै हेरेन। लास्टमा आएर हेर्दाखेरि 751वटा त इमेलहरू ज्याम भएर चाहिँ त्यो खोल्नै सकेन र त्यो चाहिँ अझै पनि त्यो इमेलहरू एकदम धेरै धेरै जसो चाहिँ कन्डोलेन्स इमेल आएकोले चाहिँ यसरी चाहिँ मिडियाले लापरवाही गर्दाखेरि मैले धेरै ताना भोग्नु पऱ्यो। मेरो चाहिँ धेरै रिलेटिभ्सहरू चाहिँ अमेरिकामा छ, त्यसपछि यो युरोपतिर पनि मेरो धेरै रिलेटिभ्सहरू छ, त्यो उनीहरूमा पनि रुवाबासी भएको थियो। र मैले 2 दिनमा बिहिबार र शुक्रबार 2 दिनमा 450 भन्दा ज्यादा चाहिँ टेलिफोनहरू मेरो साथीहरू संसारभरिबाट अमेरिका, युरोप, अस्ट्रेलिया, त्यसपछि चाहिँ इभन जापान, कोरिया, चाइनाबाट आएको थियो है। उहाँहरूले सुरुमा त एकदम चाहिँ एकदम अप्ठ्यारो मानिकन चाहिँ फोन गरेपछि are you Ang Tshering भनेर सोधेको थियो है। मैले म आङ छिरिङ हो भन्दाखेरि oh God, we are very much relieved, you are alive भनेर चाहिँ त्यसरी फोन गरेको थियो है। त्यसले गर्दाखेरि चाहिँ यो मिडियाहरूले चाहिँ राम्रोसँग चाहिँ केलाएर हेर्नुपर्ने, किनभने शेर्पाहरूको नाम चाहिँ बारबाट राखेको हुन्छ, त्यसैले चाहिँ आङ छिरिङ भन्ने धेरै हुन्छ, त्यस्तै ल्हाक्पा भन्ने धेरै हुन्छ, पासाङ निमा दावा भन्ने धेरै हुन्छ। त्यसैले चाहिँ यो मिडियाहरूले चाहिँ यो राम्रोसँग केलाएर त्यो सही व्यक्ति हो कि होइन भनेर चाहिँ ऊ गरिदिएको भए चाहिँ यो ताना बोक्नुपर्ने थिएन। अनि अब हुन त अब यो एकदम नराम्रो दुर्घटना भयो। हामीले चाहिँ देशको चाहिँ पर्यटन मन्त्रीलाई घुमाउनु पर्यो, त्यस्तै चाहिँ अब मेरो मित्रहरूलाई पनि घुमाउनु पर्यो, एभिएसनको एक्सपर्टहरूलाई घुमाउनु पर्यो। धेरै दुःख लाग्यो।
दिनमा जसरी समाचार सम्प्रेषण भइरहेको थियो त्यति बेला नै तपाईँको फोटो राखेर समाचार सम्प्रेषण गरेको थाहा पाउनु भएको थियो?
मैले थाहा पाएको थिएँ है, कतिवटा मिडियाहरूलाई चाहिँ अनलाइन मिडियाहरूलाई चाहिँ त्यो फोटो हटाइदेऊ भनेर भनेको थिएँ, तर अनलाइनमा चाहिँ उहाँले हटाउनु भयो। तर चाहिँ त्यो सेयर गरेको फोटो चाहिँ कहिले पनि नहट्दो रहेछ, समस्या त्यहाँबाटै भयो।
हजुर। अनि जुन जुन मिडियाहरूले त्यसरी सेयर गरे तपाईँले त्यस उहाँहरूलाई केही भनौँ न तपाईँको तर्फबाट कम्प्लेन गर्ने त्यस्तो केही गर्नुभयो?
अब मैले अब त्यो राखिसकेपछि मैले चाहिँ उहाँहरूसँग कुरा गरेँ, मेरो चाहिँ साथीभाइहरूले पनि कुरा गरे, धेरै मिडियाले चाहिँ यो फोटो मिस्टेक भएको रहेछ है भनेर उहाँहरूले चाहिँ ऊ गर्नुभयो। अब मैले एक त मेरो मित्र एक्सपायर भएकोले एकदम दुखी थिएँ, त्यसैले चाहिँ मैले मिडियालाई अब भन्नुपर्ने कुरा गरेँ, तर चाहिँ मैले लिगल एक्सनतिर चाहिँ मैले त्यो कदम चल्न ठिक लागेन। उहाँहरूको मिस्टेक भयो, नामले पनि पेसाले पनि सिमिलर भएकोले मिस्टेक भयो, त्यसैले चाहिँ मैले त्यति उ गरेन।
यसको मतलब तपाईँ मिडियालाई दोष दिन चाहनुहुन्न?
अब मिडियाले चाहिँ फ्युचरमा चाहिँ योतिर चाहिँ अलि सतर्क अप्नाउनु पर्यो भनेर चाहिँ म रिक्वेस्ट गर्छु। यति मात्रै होइन कि उहाँ जीवित हुँदाखेरि पनि अघि नै मैले भने उहाँको समाचार आउँदाखेरि पनि मेरै फोटो आउने, अनि मेरो समाचार आउँदा त मेरो फोटो आउने नै भइहाल्यो। अर्को एउटा आजभन्दा चाहिँ झन्डै 2.5 वर्ष अगाडि चाहिँ पोखरामा एउटा झन्डै चाहिँ एकदम नराम्रो घटना घटेको थियो है। त्यतिखेर नाम जुत्नाले म पोखरा, त्यतिखेर म नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष थिएँ। पोखरामा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ नेपाल पर्वतारोहण सङ्घले नै भनेको, त्यही कामको सिलसिलामा म गाडी लिएर पोखरा गएको थिएँ। त्यो गाडी लिएर चाहिँ पोखरा त्यो काम सकिसकेपछि म फेवातालतिर मेरो ड्राइभर र म चाहिँ फेवातालतिर गाडी लिएर गएको थिएँ। अनि गाडीबाट ओर्लिएर म बराही मन्दिरतिर जान लाग्दाखेरि चाहिँ 7जना मान्छेहरू गरम गुरुम मेरो वरिपरि जम्मा भए। अनि उहाँहरूले मलाई चाहिँ एक्कासी के भन्नुभयो भने, सर तपाईँलाई चाहिँ के पैसाले नपुग भएको छ, हाम्रो पोखराको गहनालाई चाहिँ तपाईँले किन आँखा गाड्नुभयो भनेर भन्नुभयो है। अब यो बारेमा त मलाई केही पनि थाहा थिएन। अनि मैले तपाईँले के कुरा गर्नुभएको भनेर भने, तपाईँले चाहिँ हेमगृहलाई चाहिँ किन आँखा गाड्नुभयो भनेर भन्नुभयो है। मैले त हेमगृह भने त जिन्दगीमा नाम सुनेको पनि थिएन, रत्न मन्दिर भनिदिएको भए मैले सुन्थेँ होइन। अनि मैले हेमगृह त मलाई थाहै छैन त के भन्नुभएको भनेर सोद्धाखेरि उहाँले चाहिँ तपाईँ बुझी बुझिकन पनि बुझ पचाउनुहुन्छ भनेर पखुरा सुरेर आयो है। म त एक्लो मान्छे त्यहाँ होइन, मेरो ड्राइभर अलि टाढै थियो। अनि त्यसपछि एक त म चाहिँ जो सुकैसँग पनि एकदम नरमसँग बोल्छु होइन। अब त्यहाँ चाहिँ 6-7 जना चाहिँ आएपछि मैले नरमसँग त बोल्नै पऱ्यो। अनि उहाँहरू त पाखुरा सुरेर चाहिँ तपाईँ बुझी बुझी बुझ पचाउनुहुन्छ भनेर चाहिँ अनि पछि पछि आएर त मेरो नाकमा चाहिँ औँलाले चाहिँ ऊ गर्न थाल्यो होइन। अनि भाग्यवश 3 जना मान्छे आइपुग्यो, गुरुङ नै होस्, मैले चिनेको मध्ये तिनजना मध्ये एउटा गुरुङ हो। अनि उहाँले चाहिँ हाम्रो यतिको छिरिङ र मलाई दुवैजनाले चिन्ने भएकोले अनि उहाँले के भन्नुभयो भने, ए उहाँ त तलको चाहिँ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको मालिक, उहाँले नै तलको म्युजियम बनाएको, आङ छिरिङ अर्को त यति छिरिङ त अर्कै हो भनेपछि अनि त्यसपछि चाहिँ अघि मलाई चाहिँ ऊ पाखुरा सुरेर औँलाले चाहिँ मेरो नाकतिर चाहिँ ऊ गर्न आएको मान्छेहरू करमकुरुम भएर चाहिँ ओ सरी सरी सरी, हामीले चाहिँ मिस्टेक भएछ, माफ पाउँ भनेर भन्यो है। त्यतिसम्म पनि मैले त्यो किन त्यो सातजनाले मलाई चाहिँ ऊ गर्यो होला भनेर चाहिँ मलाई त्यो रियलाइज भएन। अनि पछि बुझ्दाखेरि के भएछ भने हाम्रो यति छिरिङले चाहिँ त्यो पोखराको त्यो रत्न मन्दिर र हेमगृह मध्ये चाहिँ त्यो चाहिँ लिजमा लिएर चलाउने प्रयास गर्नुभएको रहेछ है। त्यसमा चाहिँ पोखराको मान्छेहरूको ठुलो विरोध रहेछ। अनि पछि मात्रै मैले थाहा पाएँ। यसरी नाम जुत्दाखेरि झन्डै मैले चाहिँ अब त्यहाँ चाहिँ नराम्रो दुर्घटनाबाट चाहिँ त्यो तिनजना जसले चाहिँ दुईजनाले चिन्ने मान्छे नआएको भए मलाई त्यहाँ चाहिँ धेरै नराम्रो दुर्घटना हुने।
एकदमै
यसरी नाम जुत्दाखेरि चाहिँ यो धेरै बेहोर्नु पर्ने रहेछ।
जसरी त्यो गुरुङ तपाईँलाई चिन्ने गुरुङ आएर तपाईँको त्यो घटना हुनबाट बच्यो होइन, यदि आएको थिएन, उहाँ आउनु भएको थिएन भने त्यहाँनिर अर्कै समस्या हुन सक्थ्यो। त्यस्तै समस्या भयो जस्तो तपाईँको नामले गर्दाखेरि तपाईँको फोटो ट्याग राखेर फलाना तपाईँ चाहिँ निधन हुनुभयो भनेर त्यसै समाचार सम्प्रेषण गरिरह्यो। यो कुरालाई अब आइन्दा चाहिँ यस्तो कुरा नहोस् भनेर नेपाली मिडियाहरूलाई केही भनिदिनुहोस् न। अबदेखि चाहिँ यस्तो खालको गल्ती नदोहोरियोस्, यदि गल्ती दोहोरिएको खण्डमा चाहिँ म लिगल एक्सन लिन चाहिँ तत्पर हुनेछु भन्ने हिसाबले केही भन्न चाहनुहुन्छ?
हजुर, अब यसरी चाहिँ नै मिडियाले चाहिँ यसरी तथ्य सत्य नबुझिकन चाहिँ यसरी उ नगरिदिनु पऱ्यो भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। किनभने त्यो मिडियाको पनि रेपुटेसनको कुरा आउँछ, त्यसैले चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी सम्झेर चाहिँ सत्य तथ्य समाचार चाहिँ प्रसारण गरोस् भन्ने चाहिँ चाहन्छु र फ्युचरमा यो टाइपको चाहिँ नदोहोरियोस्। किनभने मलाई धेरैले भन्दै थियो होइन यो त साइबर क्राइम हो, एक्सन लिनुपर्छ भन्ने, तर अब उहाँहरूले गल्ती गरिहाल्नुभयो, अब त्यो किन चाहिँ फेरि ऊ गर्ने भनेर मैले चाहिँ त्यतातिर गइनँ।
ओके, हामी यो टपिक्सलाई यतिकै राख्न चाह्यौँ र हामी अरू फर्दर तपाईँ जस्तो टुरिज्मसँग रिलेटेड भएको कारणले गर्दा टुरिज्म सम्बन्धी केही कुराहरू पनि गर्न चाहेँ। सँगसँगै जुन ताप्लेजुङमा जुन प्लेन भनौँ न हेलिकप्टर क्र्यास भएको थियो त्यसको बारेमा पनि अलिकति कुरा गर्न कोट्याउन चाहेँ यहाँसँग। जस्तो त्यो के कारणले कसरी भयो जस्तो लाग्छ त्यो प्लेन क्र्यास के अरे हेलिकप्टर क्र्यास?
अब यो यसमा धेरै कारण हुनसक्छ होइन। अब यसको चाहिँ हामी अनुमानको भरमा उ नगरौँ। अहिले चाहिँ विज्ञहरूको चाहिँ छानबिन आयोग भनाइ।
जसरी हजुर यो टुरिज्म क्षेत्रमा धेरै 43 वर्षदेखि लागिरहनुहुन्छ, केही अनुभव त होला नि हजुरसँग, त्यो अनुभवको आधारमा भनिदिनुहोस् न।
अब यसमा चाहिँ धेरै अब यसको पछाडि धेरै कारणहरू हुनसक्छ। अब त्यो चाहिँ उचाइको कारण पनि हुनसक्छ, मौसमको कारण पनि हुनसक्छ, टेक्निकल रिजन पनि हुनसक्छ है। त्यसैले चाहिँ अब हामीले चाहिँ अनुमानको भरमा चाहिँ यही भयो होला, ह्युमन एररको कारणले पनि हुनसक्छ, हामीले चाहिँ यही भयो होला भनेर चाहिँ अनुमान गर्न चाहिँ धेरै गाह्रो पर्छ। अब नेपाल तपाईँलाई थाहै छ, नेपाल चाहिँ डाँडाकाँडाले ढाकिएको देश भएकोले अरू देशभन्दा पनि नेपाल चाहिँ यो हवाई क्षेत्रमा चाहिँ विशेष सावधान लिनुपर्ने चाहिँ एकदम आवश्यक देख्छु। हुन त हाम्रो पाइलटहरू एकदम एक्सपर्ट हुन्छ, किनभने उहाँहरूलाई चाहिँ यो नेपाल चाहिँ माउन्टेनियस कन्ट्री भएकोले यो बारेमा विशेष किसिमको चाहिँ ट्रेनिङहरू पनि दिइराखेको हुन्छ र अब यसमा चाहिँ विशेष गरेर यो हवाई प्राधिकरण जो चाहिँ अधिकार प्राप्त चाहिँ एभिएसन सम्बन्धीको चाहिँ अधिकार प्राप्त नियमन गर्ने निकाय हो, त्यसले चाहिँ राम्रोसँग चाहिँ एयरलाइन्सहरूले त्यो नर्म्सहरू क्राइटेरियाहरू राम्रोसँग चाहिँ फलोअप गरेको छ कि छैन त्यसलाई चाहिँ एकदम स्ट्रिक्ट रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। अर्को कुरो नेपालमा एक्सिडेन्ट हुन साथ चाहिँ विज्ञहरूको आयोग बनाउँछ, तिनीहरूले चाहिँ बनाएको रिपोर्टहरूलाई राम्रोसँग चाहिँ एनालाइसिस गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने चाहिँ एकदम नितान्त आवश्यक देखिन्छ।
जस्तो हेलिकप्टर उडेको एक मिनटपछि नै क्र्यास भएको जस्तो समाचार सम्प्रेषणमा आइरहेको छ होइन, त्यो हिसाबले जस्तो तपाईँले ह्युमन इरर पनि हुनसक्छ तपाईँले भन्नुभयो होइन, त्यसमा केही टेक्निकल इररहरू पनि हुन सक्थ्यो?
अब त्यो पनि हुनसक्छ, किनभने अब त्यो पाथीभर भन्ने जुन धार्मिक स्थल हो त्यो चाहिँ 3700 को हाराहारीमा चाहिँ त्यो अल्टिच्युडमा पर्छ। त्यतिखेर चाहिँ त्यहाँ हिउँ पनि परिराखेको थियो है, त्यसले गर्दाखेरि चाहिँ अब त्यो हिउँ रोटरमाथि पनि जमेको पनि हुनसक्छ। यो चाहिँ खालि अनुमान मात्रै है, अथवा चाहिँ त्यहाँ चाहिँ हिउँले चाहिँ त्यहाँको त्यो फ्युल सर्कुलर हुनमा पनि असर, चिसोको कारणले गर्दाखेरि त्यो पनि असर हुनसक्छ। त्यसपछि चाहिँ अब त्यो उचाइमा चाहिँ लोडको लिमिटेसन पनि हुनसक्छ आदि इत्यादि धेरै कारणहरू हुनसक्छ। हामीले चाहिँ खालि अनुमान मात्रै गर्ने हो, तर चाहिँ यही भयो भनेर चाहिँ भन्न चाहिँ अब यो विज्ञहरूले उहाँहरूले त एक एक केलाएर चाहिँ कोटाएर चाहिँ सारा चाहिँ अध्ययन गरेर एनालाइसिस गरेर उहाँहरूले रिपोर्ट बनाउँछ। त्यो रिपोर्ट चाहिँ एकदम निष्पक्ष रिपोर्ट जुन चाहिँ फ्युचरमा यस्तो दुर्घटना हुनबाट चाहिँ जोगाउनको लागि चाहिँ तथ्य सत्य चाहिँ ल्याउनु हुनेछ भन्ने विश्वास गरेको छु। त्यसैले चाहिँ हामीले चाहिँ यो विज्ञहरूको रिपोर्टलाई नै पर्खिनु। मेडिसिन पढ्नको लागि, डक्टर पढ्नको लागि चाहिँ स्कलरसिप एप्लाई गरेको थिएँ। 212 जनामा चाहिँ 17 सिट निस्केको थियो। 17 सिटमा म पनि सिलेक्ट भएँ। पछि आएर त्यो 17 सिटबाट 12 सिट मात्रै भयो। त्यसमा पनि म चाहिँ सिलेक्ट भएर चाहिँ म दरभङ्गा मेडिकल कलेजतिर पढ्न गएँ। तर पछि म त्यहाँबाट फर्केर आइसकेपछि म यो पर्यटन क्षेत्रमा लागेँ, किनभने मेरो बाजे बराजुदेखि लिएर चाहिँ मेरो बुवादेखि लिएर यो क्षेत्र चाहिँ मलाई एकदम आकर्षित लाग्यो, किनभने धेरै चाहिँ यो विदेशीहरूसँग सङ्गत गर्नुपर्ने शेर्पा कोअपरेटिभ भन्नेमा चाहिँ काम गर्थेँ। अनि त्यतिखेर मैले पहिलोचोटि भेटेको थिएँ। त्यसपछि चाहिँ हामीहरू ट्रेकिङ एजेन्ट्स एसोसिएसन तानमा चाहिँ म सचिव भएर काम गरेको थिएँ। उहाँ चाहिँ एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्थ्यो। पछि म प्रथम उपाध्यक्ष भएर काम गरेको थिएँ। त्यतिखेर पनि उहाँ चाहिँ एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई यसरी चिनेको।
उहाँको पर्सनल व्यक्तित्वको बारेमा नै अलिकति कुराहरू जान्न चाहेँ, जस्तो कस्तो स्वभाव हुनुहुन्थ्यो अथवा जसरी अब यो पनि एउटा कारण हुनसक्छ, जसरी तपाईँको फोटो उहाँको ठाउँमा तपाईँको फोटो चिप्किनुको पछाडि जस्तो उहाँ चाहिँ अलिकति मिडियासँग फ्रेन्डली हुन नचाहने व्यक्ति हुनुहुन्थ्यो अथवा कस्तो हुनुहुन्थ्यो?
अब उहाँ चाहिँ अब एकदम सक्सेसफुल बिजनेस मान्छे हो है, व्यक्तित्व भएको मान्छे हो। तर उहाँ चाहिँ अलिकति मिडियाबाट चाहिँ अलिकति अलग हुन चाहने, अलि ठुलो क्राउडबाट चाहिँ अलिकति अलग हुन चाहने, त्यो भएको नाताले पनि उहाँको फोटो कहीँ कतै फेला परेन। इभन गुगलमा गएर पनि हाम्रो मिडियाहरूले चाहिँ उहाँको फोटो पत्ता लाउन सकेन, फोटो कहीँ कतै भेटेन। त्यो भएको नाताले चाहिँ यो येती छिरिङ भनेर गयो भने पनि मेरै फोटो आउने भएकोले उहाँहरूसँग मैले चाहिँ मेरो फोटो कसरी छाप्नुभयो भनेर सोद्धाखेरि उहाँले येती छिरिङ भनेर गयो भने पनि तपाईँको फोटो आउने रहेछ, त्यही भएर तपाईँको फोटो हालेको भनेर चाहिँ उहाँहरूले त्यो स्वीकार गर्नुभयो है। पछि मैले पनि गएर चाहिँ गुगलमा गएर हेर्दाखेरि मेरो मात्र फोटो देखेँ, हाम्रो येती छिरिङको फोटो देखेन। त्यही भएर पनि मिडियाहरूले चाहिँ मिस्टेक गरेको त्यो कारणले पनि हो।
जस्तो नेपाली आकाशमा अस्ति भर्खरै होइन युएस बङ्गला प्लेन क्रास भयो, लगत्तै अहिले हामीले ताप्लेजुङको त्यो डाइनेस्टिक हेलिकप्टर क्रासलाई बेहोऱ्यौँ। योबाट चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कस्तो सन्देश जान्छ जस्तो लाग्छ तपाईँलाई, अथवा नेपाल सुरक्षित छ छैन, कस्तो के लाग्छ तपाईँलाई?
अब हुन त अब यो एक्सिडेन्ट भन्ने कुरो चाहिँ नि संसारभरि हुने कुरो हो है। अब यसले अलिकति असर त परिहाल्छ, किनभने यसमा चाहिँ नि यो विदेशीहरू नेपाल भ्रमण गर्दाखेरि चाहिँ सबभन्दा पहिला उनीहरूले सेफ्टी सेक्युरिटी नै खोजेको हुन्छ। उनीहरूले चाहिँ यदि म त्यो गन्तव्यमा गयो भने चाहिँ त्यहाँ गन्तव्यमा चल्ने चाहिँ हेलिकप्टर कस्तो हो, एयरक्राफ्ट कस्तो हो, त्यो चाहिँ त्यहाँको चाहिँ हवाई ग्राउन्ड कस्तो हो, यदि गाडीमा गयो भने गाडीको चाहिँ अवस्था कस्तो हो, बाटोको अवस्था कस्तो हो, त्यहाँ गएर चाहिँ दुर्घटना भयो भने चाहिँ तुरुन्तै उद्धार गर्ने चाहिँ व्यवस्था छ कि छैन, बिरामी पऱ्यो भने चाहिँ औषधि उपचार गर्ने व्यवस्था छ कि छैन भन्ने कुरो नै सबभन्दा पहिला चाहिँ उनीहरूले गन्तव्य चुज गर्दाखेरि त्यो नै हेर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो एक्सिडेन्ट हुँदाखेरि त अलिकति असर त परिहाल्छ, तापनि हामीले चाहिँ यो एक्सिडेन्टलाई हामीले कसरी प्रस्तुत गर्ने होइन, त्यसमा चाहिँ भर पर्ने हो। त्यसैले चाहिँ हामीले चाहिँ यो नेपालको हवाई आकाश चाहिँ सुरक्षित नै ठान्छु, किनभने सर्फेसमा पनि यति धेरै चाहिँ एक्सिडेन्ट भइराखेको हुन्छ, तर त्यो चाहिँ अलिकति मिडियाबाट चाहिँ अलि कम प्रचारमा आउने गर्छ। त्यसैले चाहिँ अस्ति पनि हामीले चाहिँ यो टेलिभिजन इन्टरभ्यूहरू दिएको थिएँ। हाम्रो चाहिँ पूर्व हवाई प्राधिकरणका महानिर्देशक अनि त्यसपछि नेपाल वायुसेवा निगमका चाहिँ वरिष्ठ पाइलटहरूसँग चाहिँ इन्टरभ्यूको कार्यक्रम भएको थियो। अब त्यतिखेर पनि हामीले भनेको थिएँ, हवाई चाहिँ यात्रा एकदम सुरक्षित हो, तापनि चाहिँ अब नेपाल चाहिँ एकदम डाँडा काँडाले ढाकेको। अर्को कुरो चाहिँ हिमाली क्षेत्रको वातावरण, यो वेदर यति छिटो चेन्ज हुन्छ कि 5 मिनटमा चाहिँ तपाईँको एकदम क्लियर आकाश छ भने 5 मिनटमै छोपिराखेको हुन्छ। त्यसैले चाहिँ अलिकति अब अरू यो समुद्र सतहको धिसभन्दा चाहिँ नेपाल चाहिँ अलिकति ज्यादा चाहिँ यो हवाई उसले पनि अलिकति ज्यादा चाहिँ रिस्की नै छ।
मतलब तपाईँ रिस्की मात्रै हो, सुरक्षित चाहिँ छ भन्नुहुन्छ?
हजुर। तर अब त्यो अब विशेष गरेर यो हेलिकप्टर भनेको एयरक्राफ्ट भनेको चाहिँ त्यो पाइलटको कमान्डमा चल्नुपर्छ। पाइलटहरूलाई चाहिँ मानसिक तनावहरूबाट मुक्त गर्नुपर्छ। उहाँहरूलाई चाहिँ फ्री डिसिजन दिने चाहिँ सबैले चाहिँ प्रयास गर्नुपर्छ। राजनीतिक दबाब हुनु भएन, त्यसपछि चाहिँ पोजिसनको दबाब दिनु भएन है। ल म यस्तो ठुलो मान्छे हो, मलाई चाहिँ तुरुन्तै लानुपर्छ, जस्तो सुकै वेदर भए पनि लानुपर्छ भन्ने किसिमको चाहिँ दबाब दिनु हुँदैन। पाइलटलाई चाहिँ फ्री डिसिजन दिने चाहिँ उहाँहरूलाई चाहिँ त्यो अधिकार चाहिँ हुनुपर्छ। त्यो चाहिँ सबैले उ गर्नुपर्छ।
जस्तो तपाईँले सुरक्षित छ भन्दै गर्दाखेरि जसरी पटक पटक यसरी दुर्घटनाहरू हुने, त्यसले गर्दा त नराम्रो म्यासेज त गइरहेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा, होइन? त्यसको लागि हामीले कस्तो खालको म्यासेज प्रवाह गर्नुपर्छ जस्तो लाग्छ अन्तरिक्ष के अरे इन्टरनेसनल लेभलमा?
अब इन्टरनेसनल लेभलमा तपाईँलाई थाहै छ है, हाम्रो चाहिँ यो नेपाललाई चाहिँ यो इयुले पनि अहिलेसम्म पनि ब्ल्याक लिस्टमा राखी छोडेछ। किनभने नेपालमा चाहिँ अलिकति ज्यादा यो चाहिँ दुर्घटनाहरू भएको कारणले गर्दाखेरि अनि कतिवटा चाहिँ यो आइकाओ भन्छौँ नि, इन्टरनेसनल एयर अर्गनाइजेसन, त्यसको चाहिँ क्राइटेरियाहरू हुन्छ होइन। आइकाओले पनि नेपाललाई चाहिँ ब्ल्याक लिस्टमा राखेको थियो, तर अहिले चाहिँ त्यो आइकाओले चाहिँ त्यो अहिले त्यसलाई चाहिँ हटाएको छ। तर स्टिल इयुको चाहिँ लिस्टमा चाहिँ अझै पनि ब्ल्याक लिस्ट छ। त्यसैले चाहिँ यो हवाई कम्पनीहरूले पनि त्यो नर्म्सहरूलाई एकदम स्ट्रिक्टली फलोअप गर्नु पर्यो। त्यस्तै चाहिँ अब उनीहरूलाई नियमन गर्ने त हवाई प्राधिकरण नै हो। हवाई प्राधिकरणले पनि एकदम स्ट्रिक्टली चाहिँ त्यो नर्म्सहरू फलोअप गरेको छ कि छैन, त्यो चाहिँ स्ट्रिक्टली मोनिटरिङ गर्यो भने चाहिँ यो दुर्घटनाको चाहिँ क्रम चाहिँ धेरै घट्न सक्छ।
हामीले एनएमएका निवर्तमान अध्यक्ष आङ छिरिङ शेर्पासँग विभिन्न विषयगत कुराहरूमा हामीले कुराकानी गऱ्यौँ। यो बसाइ कस्तो रह्यो, यो कुराकानी कस्तो कस्तो रह्यो, तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै सँगसँगै हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गर्न नभुल्नु होला।